है,
हामीलाई त उसलाई अडिटलाई पनि चाहिन्छ नि त, नवीकरण गरेर राख्नै पर्छ हामीले।
तिर्नु भएको छ तपाईँले 72 73बाट तिर्नु भएको छ, ठिक छ। आधार वर्ष
80 4 25 10 55 73।
उल्टो भयो।
10 73। एग्रिमेन्टमा कति तिर्नु भएको छ?
42,000 40,000 कति भयो?
तपाईँ
अब त्यो
ठ्याक्क तपाईँको एक वर्षमा तिर्नु पर्ने रहेछ नि त।
कहिले सम्झौता ल्याउँछ?
हुन त पछि त्यही अगाडि तिर्दा नि हुने रहेछ, तर हामीले चाहिँ त्यही भन्नुभयो।
एडभान्स त्यही नि भयो, पैसासम्म त दिँदा नै हुन्छ नि, के भन्नु।
एकैचोटि फेरि हाम्रो यता
क्यालकुलेटर
त्यो महिना महिनामा पे गर्नुहुन्छ बाहल चाहिँ?
3 महिनाको एकचोटि अग्रिम 3 महिनाको।
3 महिना त्यति 3 महिना जाँदा नै हुन्छ। 40,000 कति भन्नुभयो?
यो तपाईँले गर्नुभयो 78 साल आषाढ 25, 80 आषाढ
40,300। 4,83,600 हो वर्षको।
हो, 483,600 हो।
त्यही आयो
483,600 कति तिर्नु भएको छ?
46,786,
46,786।
86.76। 80 कार्तिकसम्म, 81 82 7सम्म,
2080 कार्तिकसम्म 7सम्म।
7सम्म भनौँ न कार्तिक। अब मङ्सिर अहिले बाँकी 8 महिनाको चाहिँ तिर्नुपर्ने।
8 महिना बाँकी छ, यहीँ लेखिदिनु भएको छ। 81 असारमा तिर्नु पऱ्यो,
अब यो
8 महिना अब ठिक छ। अब यो त तिरिसक्यो, व्यवसायको ठिक छ, तिरेको छ होइन। अब बहाल कर बाँकी छ कि
अब तपाईँले एउटा कुरा यहाँ गर्नु यता हेर्नुहोस् है, यो तपाईँको सम्झौता छ कहिलेको भनेपछि 78 साल असाढ 5333 34को 10% वृद्धि हुने भन्छ हो।
81 असारमा तिर्नु पऱ्यो।
अब यो चाहिँ नि 78 साल असाढ 25
नयाँ उसमा
10% बढाएर गर्नु पर्यो।
अथवा यसको 10% चाहिँ बढाएर तिर्नु पऱ्यो क्या। यो सम्झौता लहरा बुढामा 10%
अर्को गर्नु पऱ्यो।
अहिले यस्तो गर्छ कि हामीले त जति हामीले काट्छौँ नि, हामीले त उसलाई त दिनु पऱ्यो सबलाई त पैसा, अडिटले पनि मान्दैन।
है, त्यो बुझियो कि
उहाँको भनाइ एग्रिमेन्ट अनुसार एग्रिमेन्ट कहिले हो भने अर्को उहाँको
एग्रिमेन्ट चाहिँ असार 25मा, यो एग्रिमेन्ट असार 25मा सिद्धियो असारको।
25 त्यो अवधि सक्यो है तपाईँको एग्रिमेन्ट।
अब तपाईँले फेरि पुनः अर्को एग्रिमेन्ट गर्नु पऱ्यो, गर्नु पनि
असार 25 अर्को एग्रिमेन्ट गरेर
जानु जानु जानु
पऱ्यो र फेरि यसको 10% पनि थप्नु पऱ्यो कि
जानु,
त्यो त
40,333को 10% थपेर एग्रिमेन्ट गर्नु पऱ्यो।
ल त्यति नै हो। यहाँ बोली कायम गरेको मासिक बाल रकम 2 वर्ष व्यतीत भएपछि सुरुको घर भाडाहरू 40,333 पैसा 34को 10% दरले वृद्धि गर्ने कुरा दोस्रो पक्षले प्रथम पक्ष दुवै मन्जुर छौँ। दोस्रो पक्षले यसरी बढेको बाल रकममा 10% बहाल कर कट्टी गरी बाँकी रकम मात्रै प्रथम पक्षलाई दिने।
त्यो त त्यही गर्छ,
अब कार्तिक हाम्रो असार 25 पछि अर्को तिर्नु
तिर्न पर्यो,
ल त्यही हो,
पर्यो 10% बढाएर अनि तपाईँको बाल पनि 10% गर्नु पऱ्यो।
त्यो त त्यही गरिरहेछ, घटाएरै गर्छ, उसलाई दिन्छ। यसमा सम्झौता चेन्ज गर्नु अर्को छ क्या, मेरो कति नम्बरमा छ, यति यति वर्षमा रिन्यू गर्ने भनेर सम्झौता गर्ने
अब यो
2 वर्षमा यहीँ पनि सुरु 2 वर्ष
83सम्म छ, 83 आसारसम्म छ, 5 वर्षसम्म काम गर्ने
5 वर्षसम्म काम लाग्छ क्या यो।
है। तर तपाईँले
यही सम्झौताले 5 वर्षसम्म काम गर्छ क्या।
हो, एक नम्बर परेन,
प्रत्येक वर्ष 10% बढाउनु भने
त्यो त बढाएको छ,
अर्को रिन्यू गर्न परेन, 10% बढाइदिनु सिद्धिको
त्यो त त्यही गरिरहेछ।
2 वर्ष भएपछि तपाईँ अब त्यही गर्नु।
पैसा थप्दै जानु पर्यो।
हो, थप्दै जाने।
अब यो 83मा हामीले चेन्ज गर्छौँ क्या यो, किन हामीलाई अडिटले पनि मान्दैन नि त, यो भएन भने त मान्दै मान्दैन नि, कुन आधारमा दिन्छु भन्छ नि त।
यो चाहिँ 83सम्म काम लाग्यो, 83सम्म यही काम लाग्यो मान्दैन। त्यो ठिक छ।
त्यो हिसाबले हामीले यो चेन्ज।
तपाईँको फोन नम्बर भन्नुहोस् त।
नआउनु भने भोलि आउने भए अलि अगाडि आउनु, 10 बजी। खाली जग्गा छ? खाली जग्गा भए त्यो लिएर आउनु होइन, नभए त्यो चाहिँ तपाईँको अस्तिको चाहिँ कहाँ गर्नु
मेरो वाणिज्य र उसमा छ मेरो त।
गर्नु परेन, झन् वडालाई समृद्ध बनाउनु पर्ने, मजबुत बनाउनु पर्ने।
गरौँ न के भयो, ठिक छ त, गरौँ न नि होइन।
तपाईँले कहिलेदेखि बाँकी?
मैले सुरुदेखि नै मैले गरेको छैन मैले।
ल बत्तीको मुनि छाया, बत्तीको मुनि छाया हो।
हो त्यो हो, अब त्यही होइन, मैले सुरु गरेको छैन मैले।
यत्रो व्यापारीको सबैले गरेको छ, तपाईँले गर्नै भएको छैन। बत्तीको मुनि छाया परे जस्तै भयो। अब 66 तपाईँको फेरि 20 वटामा रहेछ।
15 वर्ष।
पहिले 20 वटामा ठेगाना तपाईँ 20 हो?
हजुर, म 20 वटाको हो नि त।
ए तल उसमा
हजुर,
ए
20 वटा वडा कार्यालयसँगै हो।
जोडेकै हो। अहिले त नयाँ बन्यो है वडा कार्यालय, यता अगाडि होला हो, किनारा पसल माथिको।
हजुर हजुर, वडा कार्यालयसँगै। हजुर हजुर,
म पनि त्यो पहिले वडा सोचेको हो, त्यो त मैले देखेको भए मैले त्यो त चिनजानेको मान्छे हो कि भनेर।
ए त्यो हजुर हजुर, तिनजनाकै मान्छे हो
अब यसो गरौँ, अब तपाईँले हामीलाई चिठी एउटा दिन्छौँ है, घर बालको एग्रिमेन्ट लानु, अनि 72 73बाट आधार वर्ष समातेर तपाईँले कर दाखिला गर्नुपर्छ।
हजुर। हजुर। 72-73को ए हुन्छ।
72 73देखि अहिले 81सम्म कति वर्ष
करिब 8-9 वर्ष, 9 वर्ष
है। एउटा चिठी हामी थमाउँ है, पछि फेरि त्यो हो क्या है।
हजुर हजुर
यो 66मा भने 66 अब मिनाइ गर्दा तपाईँलाई अगाडिको पैसा 71 72सम्म, त्यसपछि मात्रै तिर्नुपर्छ है।
हजुर हुन्छ।
के नाम छ
म यो सबै सोधेर म मेरो अडिटर पनि हुन्छ होइन, सबै सोधेर म
घरधनीलाई बाल कर उसले बुझायो तपाईँले तिर्नु परेन।
तिर्नु पर्दैन होइन? हजुर
अनि व्यवसाय कर्मतिर पुग्यो, नभए बाल कर
हजुर।
कुन व्यवसाय?
रेडिमेड।
रेडिमेड पसल,
रेडिमेड कपडा पसल होइन?
हजुर।
ल, अब यो दर्ता पनि छैन होइन?
बाल व्यवसाय दुइटा भन्ने नम्बर त पुग्यो कि अहिले पनि हेर्नु त 10वटा नम्बर छ, एउटा अहिले हिजो छुटेछ,
98 41
10 ठिक छ,
उता एउटा नम्बर छुटेछ।
24 89 77।
ठिक छ।
माथि छ सबै माथि सहकारीहरू उताबाट हो पत्रहरू हो।
त्यही हो, गइसक्यो।
उग्रचण्डी अर्को अर्को
उनीहरू होइन, हेर एक उता हो, यो त अर्कै हो, यो त अर्कै हो।
एक्सिस उग्रचण्डी ऊ त्यहाँ छ एम्स बचत तथा सहकारी।
कहाँ बाटो उताबाट हो?
अमन दागी के हाम्रो
अब मेरो हो। हजुर, रान्डाई।
ल, दिदीलाई स्वागत छ। हजुरको अलि मार्का पीडाको कुराहरू आए, अलि बताइदिनु न।
हजुर नमस्ते सबैजनालाई है। मलाई चाहिँ के भन्न चाहन्छु भने होइन, त हजुरहरूले कर लिनुभएको एकदम राम्रो हो होइन। कर हामीले पनि तिर्नुपर्छ, सबैजनाले तिर्नुपर्छ। कर बापत हामीले पनि सुविधा पाइरहेका छौँ होइन। अब चाहिँ के भन्नु चाहन्छु भने हामीले बाल चाहिँ होइन स्क्वायर फिट अनुसारले लिनु पाओस् के, घरपति पनि मर्कामा नपरोस्, हामी पनि मर्कामा नपरोस् होइन। कसैले लिएछ बढी, कसैले लिएछ घटी, त्यो नहोस् के। जस्तो न्यु रोड भनेपछि न्यु रोडको लागि कति बाल होइन, त्यो अनुसार स्क्वायर फिट भने कोही पनि मर्कामा पर्दैन होइन। अब नचल्ने ठाउँमा थोरै, चल्ने ठाउँमा धेरै गरेर स्क्वायर फिट अनुसारले भने म चाहिँ बालेन शाहलाई होइन यही एकदम मेरो निवेदन छ कि होइन, सबैलाई स्क्वायर फिट अनुसार लिँदोस् होइन, कोही पनि मर्कामा नपरोस् होइन। के अरे चलोस् नचलोस् होइन, स्क्वायर फिट अनुसार लियो भने हामी त्यही अनुसारले गर्छौँ होइन, नत्र कसैले बढी कसैले घटी होइन, त्यस्तो चाहिँ नहोस् के भाइ, त्यही भन्छु।
व्यापारीहरूलाई चाहिँ कर टाइम टाइममा तिर्नु भनेर दुनियाँ यातना गरेर दुनियाँ परेसान गर्छन् होइन।
हजुर।
महानगरपालिकाले चाहिँ यो कुरा पहिले गर्नुपर्ने, तपाईँले भने पनि यो कुरा बुझ्छन् त तपाईँको कुरा?
अब पहिला चाहिँ बुझ्थेनन् जस्तो लाग्छ होइन, अब अहिले चाहिँ बालेन शाह आउनुभएको छ होइन, एकदम बुझिदिनुहुन्छ जस्तो लाग्छ। र म एउटा के भन्न चाहन्छु भने हामीले सामान ल्याउँदाखेरि हामीले बाटोमा पनि कर तिर्छौँ होइन, हामीले त व्यापारीले त कर बारम्बार तिरिरहेकै छौँ होइन। तर कस्तो हुन्छ अरे यो ट्याक्स भ्याटको मान्छेहरू जब आउँछ नि तब हामीले बिल लुकाउनु पर्ने किन होइन, त्यो पनि नहोस् के। हामीले चाहिँ हामी बरु हामी तपाईँको 10% 13% तिर्ने ठाउँमा हामी 20% तिर्छौँ होइन, तर हामीलाई व्यवसाय गर्नलाई सहज होस् के। हामीले भोलि गएर त्यो बिल लुकाउने काम होइन, अब ट्याक्सको मान्छेहरू आउँदा हामीलाई कतिनिर एकदम हामीले अन्याय गरेको जस्तै हामी भाग्नुपर्छ कि, त्यो स्थिति नहोस् होइन। बालेन शाहले चाहिँ हामीलाई व्यापारीहरूलाई एकदम सहज बनाइदिनु पर्यो होइन, त्यो अनुसार हामी ट्याक्स तिर्न चाहिँ एकदम तयार छौँ।
कोरोना टाइममा पनि ठुलो महामारीमा तपाईँहरूलाई पनि घरपेटी या महानगरपालिकाले कुनै सुविधा दियो त?
खै त्यस्तो त हामीले केही पनि सुविधा पाएको छैनौँ होइन। हामी व्यापारीहरू चाहिँ धेरै मर्कामा छौँ, एकदमै मर्कामा छौँ।
1-2 महिना पनि मिना गरेन घरपेटीले पनि?
अब एक दुई महिना, एक महिना दुई महिना मिना गरेकोले पुगेन नि हामीलाई। हामीलाई त सरकारबाट पनि केही पाउनु पर्ने हो होइन।
एक महिना मिना गर्यो, एक महिना मिना गर्यो।
एक महिना दुई महिना मिना गरेर हामीलाई पुग्दैन। हामीले त सरकारलाई धेरै ट्याक्स तिरेपछि त सरकारको मान्छेले हामीलाई कहिले पनि होइन तपाईँहरूलाई के मर्का छ कसो मर्का छ भने चाहिँ हामीलाई कहिले अहिलेसम्म सोध्नु आउनु भएको छैन के। अहिलेसम्म हामीले त्यो केही पाएको छैनौँ कि। अब हामीले ट्याक्स तिरे बापत होइन के तपाईँहरूलाई दुःख छ भनेर चाहिँ अहिलेसम्म हामीले त्यो सुविधा पाएको छैनौँ।
अन्त्यमा सानो हजुरको परिचय पनि राखिदिनु।
मेरो नाम चाहिँ अर्चना साई सुब्बा हो। यो अब मेरो चाहिँ एकदम बालेन शाहसम्ममा चाहिँ यो मेरो ऊ चाहिँ पुऱ्याइदिनु होला तपाईँहरूले है।
हस्, धन्यवाद।
धेरै धेरै।